मलाई एकदम ठुलो नै इन्सिडेन्ट हुनुपर्छ होला अब मलाई फेरि त्यो सिचुएसनमा जानलाई। म त्यति पत्थर भइसकेँ कि।
श्रीकृष्णजीले होइन तपाईँलाई दिनुभएको एकदमै अमूल्य गिफ्ट के छ अहिलेसम्मकै?
म एभ्री डे प्रे गर्दाखेरि म धुप बालेर आउँछु सधैँ उहाँको पिक्चरमा। मलाई जहिले पनि म ढोगेर आउँछु।
धेरै न्युजहरू पनि आइरहेको हुन्छ, कहिले बिहा गर्ने भनेर। यही सेम प्रश्न फेरि म गर्न चाहन्छु, कहिले बिहा गर्ने स्वेताजी?
टाइम नै हो नि, 2 वर्ष अगाडिसम्म बोल्न नसक्ने थिएँ। 2 वर्षमा मुभी मेकिङमा गएँ, मुभी बनाएँ, दर्शकको यति धेरै माया पाएँ। यो बट्टाई हार्ट हो, रोइहाल्छ भनेर भन्थेँ होइन। अनि ट्युसन पढ्दाखेरि मिस्टेक भएर गाली गऱ्यो भने रोइदिने होइन, त्यस्तो गर्थेँ। साथीभाइहरूसँग बोल्दा पनि एकदमै पिन्च भइहाल्ने कि रोइदिइहाल्ने त्यस्तो थियो। अब चाहिँ रुन आउँदैन मलाई। मेरो गुड लक हो, म मेरो राशिसँग रिलेटेड छ। अनि प्लस तपाईँलाई याद भयो नि त लाउने बित्तिकै त्यही हो। कहिले मम्मी यो छुट्यो, मम्मी पानीको बोतल, लाइक मम्मी यो ड्रेस छुट्यो जस्तो छ भनिदिएको पनि मलाई स्याड देख्नेहरूलाई। जब मैं एक बार कमिटमेन्ट करती हूँ तो अपने आप को भी नहीं सुनती भनेर।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मीको यो अर्को एउटा एक्सक्लुसिभ एपिसोडमा। म सृष्टि छु र आज मसँग यस्तो नायिका हुनुहुन्छ, उहाँलाई के भन्नु म, उहाँ समाजसेवी पनि हुनुहुन्छ, कवयित्री पनि हुनुहुन्छ। भर्खरै मैले थाहा पाएँ त्यो कुरा चाहिँ होइन, उहाँको फेसबुक स्टल गर्दाखेरि। सो म welcome गर्न चाहन्छु स्वेता खड्कालाई। स्वागत छ यहाँलाई।
Hi, thank you so much. नमस्ते।
के छ हालखबर?
ठिक छ।
झन् झन् राम्री हुँदै हुनुहुन्छ, के हो यो? यो धेरै माया भएर हो यस्तो?
दर्शकको माया पाएर होला नि, होइन?
दर्शकको माया मात्रै हो कि अरू कसैको माया पनि छ यसमा?
अफकोर्स दर्शकको माया नि, सबै त मेरो लागि दर्शक नै हुनुहुन्छ, सबैको माया पाएर।
सबैको माया पाएर। आजभोलि के गर्दै हुनुहुन्छ त?
त्यही त्यस्तो स्पेसल त केही पनि छैन यहाँहरूलाई थाहा नभएको कुरा। अब मुभी गर्दैछु छिट्टै, मुभीको लागि प्रिपेरेसनमा छु, प्लस आफ्नो बिजनेसहरू चलिरहेछ।
हेलो जिन्दगी होइन त? यहाँलाई त्यसको लागि धेरै धेरै शुभकामना फर्स्ट अफ अल त।
Thank you so much. अब छिटै प्रिपेरेसनमै छु, छिटै सुटिङमा जाँदैछु। हजुर।
ओके, कान्छी पछाडि धेरै बिचमा होइन अलिक हराउनु पनि भयो, यो ग्याप चाहिँ किन लिनुभयो, यो प्रश्न छ आज मेरो फर्स्टमा त।
म त्यस्तै छु, सबैलाई थाहा छ त, म यो 10 वर्षदेखि त्यही नै गरिरहेको छु। दर्शकको मायाबाट टाढा जान सक्दिनँ र धेरै आइराख्न पनि मसँग टाइम, मसँग त्यो म्यानेजमेन्ट गर्ने टाइम हुन्न। म धेरैवटा बिजनेसमा, अर्गनाइजेसनमा इन्भल्भ छु, मुभी पनि बनाइरहेको छु, सो that टाइमकै कारणले गर्दा हो। त्यही भएर टाढा जान नचाहेर अलिअलि भए पनि आएको।
यति धेरै व्यस्त हुनुहुन्छ होइन, she is a business entrepreneur पनि होइन, एकदमै धेरै बिजनेस पनि चलाउनुहुन्छ। यति धेरै गर्दा गर्दै होइन कहिलेकाहीँ आफूलाई पर्सनल लाइफ, पर्सनल टाइम दिन नसकेको जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ एकदमै। मेरो लागि त 24 आवरमा पनि कम भयो जस्तो फिल हुन्छ। एकदम भ्याउँदिनँ है, कति आफ्नो लागि भनेर टाइम निकाल न, एक दिन त छुट्टीमा बस न, एक दिन त रेस्ट लिऊ भन्नुहुन्छ सबैजना, तर टाइम पाउँदिनँ। मलाई फेरि यस्तै रमाइलो लाग्छ, यत्तिकै फ्री बस्न उ गर्न मन पर्दैन। टाइम भयो भने रमाइलो गरिहाल्छु, साथीहरूसँग ह्याङ आउट गरिहाल्छु, घुमिहाल्छु होइन, ट्राभल गरिहाल्छु, तर पनि सकेसम्म काममै बिजी हुन्छ।
यो भयो कामको कुरा होइन, अलिकति पर्सनलतिर पनि जाउँ होइन। कहिले धेरैको प्रश्न छ क्या अहिले, दर्शकहरूले पनि धेरै सोध्नुहुन्छ हामीलाई होइन, धेरै न्युजहरू पनि आइरहेको हुन्छ, कहिले बिहा गर्ने भनेर। यही सेम प्रश्न फेरि म गर्न चाहन्छु, कहिले बिहा गर्ने स्वेताजी?
थाहा छ, म कति 18 इयर्स भएदेखि नै सबैले बिहा कहिले गर्ने भनेर क्वेसन आउँथ्यो होइन। It's not a big deal for me. अनि मलाई के लाग्छ भने पहिला म म्यारिड हो, सिङ्गल छु होइन, बट सबैलाई थाहा छ मेरो स्टोरी। अनि त्यो बेलामा नि मैले के भन्थेँ भने विवाह भन्ने कुरा चाहिँ माथिबाट लेखेर आउँछ अरे होइन, जन्म मृत्यु विवाह। सो मलाई म स्टिल मेरो हातमा छैन, मेरो बिहा हुन्छ कि हुँदैन, या के हुन्छ, कहिले हुन्छ, कतिजनासँग हुन्छ, अब के हुन्छ, I don't know, थाहा छैन।
केही सोच्नु भएको छैन? जस्तै फ्यामिलीबाट होइन, अब आफन्तहरूले त पक्कै पनि होइन तपाईँ एकदमै एक्लै भएको, जस्तै दुईजना भइदिए राम्रो हुन्थ्यो भनेर सोच्नुहुन्छ होला होइन, छोरी पक्कै पनि एउटा लाइफ पार्टनर भइदियो हुन्थ्यो, दुःख सुखको साथी हुन्थ्यो भन्ने सोच्नुहुन्छ होला। त्यस्तो घरबाट प्रेसर आउँछ कि आउँदैन आजभोलि?
फ्यामिलीमा चाहिँ अरूले प्रेसर दिनुभएको छ होइन, फ्यामिलीले त मलाई बुझ्नुहुन्छ नि त, मेरो खुसी चाहनुहुन्छ। सो प्रेसर आए पनि मलाई भन्नु न, लाइक के पनि छ म बुझ्नेछु यताउता। अब मेरो दिदीहरू, मेरो मामु, लाइक नजिकको नेबर सबैजनाले सोध्नुहुन्छ यो क्वेसनहरू, ह्या नकराइछन् टाइम क्या कहाँ मेरो उसमा हुन्छ, अब गरौँ त कोसँग गर्ने, लाइक जहिले किडिङ वेमा म उडाउँछु, तर पनि म सिङ्गल नै ह्याप्पी छु।
यस्तो हुन्थ्यो नि त, जस्तै अब जति बिजी हुनुहुन्छ नि, अब जस्तै दुईजना हुनुभयो भने त्यो डिभिजन हुन्थ्यो क्या टाइममा पनि, अलिक कम एकअर्कालाई टाइम दिने यसो पाउनुहुन्थ्यो, पर्सनल लाइफ पनि होइन, त्यो हुन्थ्यो। त्यो बारेमा सोच्नु भएको छ कि छैन? अलिकति टाइम डिभिजन त्यो माथि कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ स्याड हुँदाखेरि मेरो हुन्छ नि दुःख सुखको कुरा कहिलेकाहीँ सेयर गरौँ भन्ने कोही न कोही मान्छे भइदियो हुन्थ्यो भन्ने सोचिन्छ।
कस्तो भने जो जसले आफूले त्यसरी टाइम एक्सपेन्ड गरिराख्नु भएको छ, जो जो कपाल हुनुहुन्छ, जो जो म्यारिड हुनुहुन्छ, जो जो टुगेदर भएर खुसी भइराख्नु भएको छ नि, त्यस्तो वेल विसरहरूले चाहिँ एकदमै प्रे गर्नुहुन्छ, तिमी चाहिँ के कहिलेसम्म यसरी, तिमी चाहिँ कहिले बिहा गर्ने यताउता। तर म इजी नै लिन्छु, पहिला पनि सिङ्गल हो, अहिले पनि सिङ्गलै छु भनेर धेरै टाइम त मैले लाइफ एक्सपेन्ड गरिनँ म्यारिड भएर। सो मलाई यो क्वेसन चाहिँ सायद मेरो लागि एकदम सिम्पल, दर्शकको लागि पनि सिम्पल हो, मलाई मात्रै होइन, सिङ्गल अनम्यारिडहरू अफेयरमा नबस्नेहरूलाई सबैले यही क्वेसन सोध्नुहुन्छ।
पछि कुनै दिन, अहिले नभनौँ होइन, पछि इन the future होइन, कहिले होला त्यो सम्भव होला कि नहोला त?
पछि फ्युचरमा भनिहालेँ नि, हाम्रो हातमा छैन कि लाइफ के हुन्छ भनेर, what next. मलाई चाहिँ सबै कुरा आफूले प्लान गरेको हुँदैन, प्लान नगरेको चाहिँ भइरहेको हुन्छ नि, त्यही भएर मलाई यो कुरा पनि गडकै हातमा छ होला।
पछि इफ गडले चाहिँ होइन एउटा एकदमै राम्रो मान्छे पठाउनु भयो भने त्यो मान्छेमा चाहिँ होइन श्वेताजीको लागि इफ होइन कुनै दिन इन फ्युचर त्यो मान्छेमा चाहिँ होइन श्वेताजीले डेट गर्ने या त विवाह गर्ने मान्छेमा चाहिँ के क्वालिटिज हुनुपर्छ होला श्वेताजीलाई? म
यो चाहिँ मैले नदिन नसक्ने आन्सर हो कि कुनै पनि त्यस्तो डिमान्ड रिक्वायरमेन्ट त्यस्तो ऊ के पनि छैन। मैले भनिहालेँ नि, जस्ट मलाई यदि मेरो फ्युचरमा त्यस्तो मान्छे आउँछ भने मेरो फिलिङ्स बुझ्ने मान्छे आउनु पऱ्यो, मलाई बुझ्ने मान्छे आउनु पऱ्यो। अदरवाइज मेरो डिमान्ड यो मान्छे यस्तो हुनुपर्छ, यति ह्यान्डसम हुनुपर्छ, यति एजुकेटेड हुनुपर्छ, यसले ड्रेसअप यस्तो गर्नुपर्छ, त्यस्तो के पनि छैन। जस्ट म साथी जो पनि मेरो नजिकको ग्रुप होस् जो होस्, त्यो एउटा फिलिङ्स र एउटा भावना बुझ्ने मान्छे चाहिँ हुनुपर्छ।
भावना बुझ्ने भन्नुभयो होइन, एकदम इमोसनल पनि हुनुहुन्छ, एकदम सेन्सिटिभ पनि हुनुहुन्छ हो श्वेताजी?
म कति हाँस्छु, मसँग बस्ने मान्छेहरू हाँसेरै इनर्जी लिन्छ, कहिले पनि स्याड हुन्न। मलाई मेरो स्ट्याटसले, मेरो लाइफले मलाई दुःखी देख्नुहुन्छ हो, अफकोर्स त्यस्तो कुराहरू निक्लिँदा अलि इमोसनल हुन्छु, आँखामा आँसु आउन खोज्छ, कन्ट्रोल गर्छु होइन। त्यस्तो टाइममा अलि हार्ड टाइममा गाह्रो हुन्छ। अदरवाइज म घरको सबैभन्दा रोमान्टिक, सबैभन्दा रमाइलो गर्ने छोरीमा पर्छु होला। सबजना मलाई इन्भल्भ गराएन भने घरमा बोर हुन्छ, जुनसुकै फङ्सनमा पनि म हुनैपर्छ, मिस गर्छ एकदमै।
कस्तो रोमान्टिक हुनुहुन्छ।
या।
ओके, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको सायरिजहरू पनि लेख्नुहुन्छ होइन, कविताहरू लेख्ने गर्नुभएको छ, मैले देखिरहेको हुन्छु र कसले मेन्सन गरिराख्नु भएको थियो उहाँ चाहिँ नायिका मात्रै होइन कवयित्री पनि हो भनेर, अनि म देखिरहेको थिएँ कविताहरू पनि होइन, कसरी सिर्जना गर्नुहुन्छ त्यो वर्ड्सहरू एकदम स्विट हुन्छ, मैले पनि हेरेको थिएँ होइन, कति बेला र कसरी सिर्जना गर्नुहुन्छ त्यो वर्ड्सहरू?
होइन, मलाई मन लाग्यो भने धेरै लेख्छु म होइन, स्ट्याटसहरू अब जे पनि यहाँहरूको भाइ कति कुरो उहरू भाइरल पनि भइरहन्छ। मन लाग्छ लेख्नलाई, त्यो अलिकता कुनै कुरा कसैले गीत सुने होइन, त्यो वर्ड मन पऱ्यो भने त्यसलाई फेरि लामो बनाउन मन लाग्छ। अनि कसैले सानो सर्ट दुईवटा लाइन मात्र स्ट्याटस देख्यो भने पनि त्यसलाई यसरी लेख्यो भने यस्तो राम्रो हुन्छ होला भनेर लेखेर हाल्दाखेरि पनि कति लाइक्सहरू आइरहेको हुन्छ। सो मन पर्ने भएर होला धेरै लेख्न मनपर्छ।
त्यो सायरी त्यो स्ट्याटसहरू हेर्दा चाहिँ होइन श्वेताजी एकदम स्याड हुनुहुन्छ जस्तो लाग्छ क्या हामीलाई पनि।
मेरो लाइफै त्यस्तै स्याड छ त, त्यही भएर।
अहिले पनि अझै स्याड छ, तर कस्तो ह्याप्पी देखिनु भएको छ अहिले त।
भनिदिएको पनि मलाई स्याड देख्नेहरूलाई।
म एउटा क्वेसन गर्न चाहन्छु होइन, यति स्ट्रङ कसरी हुनुभयो? एउटा क्वेसन।
टाइम नै हो नि। 2 वर्ष अगाडिसम्म बोल्न नसक्ने थिएँ, 2 वर्षमा मुभी मेकिङमा गएँ, मुभी बनाएँ, दर्शकको यति धेरै माया पाएँ, आफ्नो काममा फर्केँ, धेरै टाइम बिजी भएँ, जस्तो 17 आवर्स त म कामै गर्छु होला होइन। सो 17, 18, 17 आवर्स हो मैले काम गर्ने, बेलुका पनि लेटसम्म मेरो मिटिङ काम नै हुन्छ होइन। र फन गर्नु पऱ्यो भने पनि 24 आवरै गर्छु ब्रेक लिएर होइन। सो टाइम नै हो, मलाई समयले नै हिल गरेको हो। भन्न खोजेको मान्छेको लाइफमा यस्तो घटनाहरू घटिरहेको छ, अब कति मान्छेहरू हार खाएर डिप्रेसनमा गएर सुसाइड गर्नुहुन्छ, कति मान्छे त्यसलाई नै शक्तिको रूपमा लिएर अगाडि बढ्नुहुन्छ। म मात्र होइन, धेरै पोलिटिकल लिडर्सहरू नेपालको भनौँ न एकदम पपुलर पपुलर सेलिब्रेटीहरूले पनि म जस्तै दुःख भोगेको छ नि, म मात्र होइन, वर्ल्डकै इक्जाम्पल छ। सो मैले चाहिँ त्यसलाई शक्तिमा लिएँ कि मेरो लाइफ हो, मेरो मान्छे हो, मलाई धोका भएको होइन, मलाई त भगवान्ले किस्मतले धोका दिएको हो, यस्तो यस्तो टाइपको फिलिङ्स आउँछ। सो मलाई झन् म झन् बलियो भएँ जस्तो फिल हुन्छ, झन् अब जे पनि गर्न सक्छु जस्तो फिल हुन्छ।
पक्कै पनि एकदम स्ट्रङ देख्छौँ हामी पनि होइन। यो टाइम पिरियडमा चाहिँ के के सिक्नुभयो एज अ सर्ट भन्नुपर्दा?
यस्तो भयो, मैले एउटा बक्स बनाएको थिएँ, सेभ गर्ने बक्स, डिलिट गर्ने बक्स, अनि टोटल चाहिँ एउटा मेरो फ्रेन्ड सर्कल लिस्टहरू र एउटा मान्छेलाई चिन्ने एउटा होल ग्रुप भएको एउटा बक्स। र मैले भने नि त्यो दुःखको टाइममा चाहिँ मान्छेको ट्रु कलर चिनिने चान्सहरू पाएँ। अब जस्तो डिलिट जो जो मैले मेरो लाइफको सक्सेस पनि हो त्यही हो, मैले जसलाई चाहिँ बढी एक्सपेक्ट गरेर उ गर्थेँ उनीहरूलाई डिलिट बक्समा राख्नुपर्ने रहेछ। जो चाहिँ हुन्छ नि अनएक्सपेक्टेड गर्ने मान्छेहरूले अझ धेरै केयरिङ हुन्छ नि यताउता, आफ्नो फ्यामिली सर्कलमा होस्, बाहिर होस्, सङ्गत गर्ने साथीभाइहरूमा होस्, बिजनेस पार्टनर होस्, ए यो रहेछ भन्ने कुरा चाहिँ चिन्न पाएँ, मान्छेहरूको एउटा ट्रु कलर, फेसको कलर देख्न पाएँ। अनि दुःख र सुखमा भन्छ नि मान्छेहरूले उ गर्ने होइन, त्यो कुरा पाएँ। अनि प्लस एउटा म पनि मलाई कहिले पनि फिल हुँदैन म सिङ्गल छु, म म्यारिड भएर यस्तो भएको, कहिले नेभर, कहिले फिल हुँदैन। म पहिला जस्तो थिएँ अहिले पनि एज it is त्यस्तै छु। र त्यो इन्सिडेन्टको स्वेता त्यही बेला मरिसक्यो, यो अर्कै स्वेता हो। र म पनि उहाँले जसरी काम गर्नुहुन्थ्यो, जसरी दर्शकको माया जित्नु भएको थियो, र म पनि त्यत्तिकै गर्न सक्छु, उहाँले जति नसके पनि कोसिस गर्न सक्छु जस्तो लाग्यो। सो यही हो मेरो, मैले धेरै कुरा सिकेँ लाइफमा। अनि अब मलाई सानोतिनो प्रब्लमले मलाई यो पत्थरलाई चाहिँ पखाल्न पनि सक्दैन, सानोतिनो कुराले मलाई खुसी पनि हुँदैन होला कि मलाई एकदम ठुलो नै इन्सिडेन्ट हुनुपर्छ होला अब मलाई फेरि त्यो सिचुएसनमा जानलाई। म त्यति पत्थर भइसकेँ कि मलाई हाँस उठ्छ सानो सानो कुरामा। मलाई अब पहिला पहिला म एकदम इमोसनल थिएँ, त्यो बट्टाई हार्ट भनेर राख्दिनँ कि मेरो टिचर्सले ट्युसन जाँदा पनि बट्टाइको हार्ट चाहिँ कस्तो हुन्छ नि, ठुलो स्वरले बोल्यो भने पनि त्यहीँ फेन्ट हुन्छ अरे होइन, यो बट्टाई हार्ट हो रोइहाल्छ भनेर भन्थ्यो होइन। अनि ट्युसन पढ्दाखेरि मिस्टेक भएर गाली गऱ्यो भने रोइदिने होइन, त्यस्तो गर्थेँ। साथीभाइहरूसँग बोल्दा पनि एकदमै पिन्च भइहाल्ने कि रोइदिइहाल्ने त्यस्तो थियो। अब चाहिँ रुन आउँदैन मलाई, एकदम रियरै रुन्छु होला जस्तो लाग्छ।
अहिले त धेरैजनाको लागि एकदम इन्सपायरिङ हुनुभएको छ होइन, you are truly very inspirational. दर्शकको माया होइन, सबैजनाको माया भन्नुभयो होइन, कतिको मेसेज आउने गर्छ मायाले भरिएको मेसेजहरू?
मैले चाहिँ नि सोसल मिडियामा यति धेरै मेसेज आउँछ, I'm extremely sorry. मैले जस्तो सपोज हेलो भन्यो म अनलाइन छु, हाई भन्यो भने how are you भने I'm good, अनि फेरि त्यो भन्दा भन्दा कतिवटा एन्सर दिने म, I don't have time के उहाँहरूलाई मैले एट टाइम रिप्लाई गर्नलाई। अनि उहाँहरूलाई नि फेरि त्यसपछि 50वटा जति आइसक्छ। अनि मैले उहाँहरूलाई sorry I'm busy, okay busy, हामी जस्तो मान्छे यताउता, लाइक मैले खोइ टाइम पाउने, कहाँबाट टाइम पाउने? मेरो 5जना एडमिनले रिप्लाई गर्नुहुन्छ उहाँहरूलाई, अनि भन्नुहुन्छ म्याम हजुरलाई यस्तो आएको छ, म्याम हजुरलाई यस्तो आएको छ। अनि सिरियसली टपिक्स कामको लागि छ भने म उहाँहरूसँग मिटिङ गर्छु, भेट्छु, लाइक रिप्लाई गर्न सक्छु। तर एज अ फ्रेन्ड मसँग फ्रेन्डसिप गर्ने, कुरा गर्ने मसँग टाइमै हुँदैन। यहाँहरूले पनि देखिहाल्नु भएको छ होइन, मैले के पनि झुट बोल्नु पर्दैन। मलाई धेरै सरी माग्छु म यहाँहरूलाई। मैले त्यही हो, म कम्युनिकेटमा एकदम पुवर छु। मेरो फेसबुक, इन्स्टा एभ्रिवेयर सबै एडमिन हुनुहुन्छ, उहाँहरूले पनि हेर्नुहुन्छ।
धेरै केटाहरू हुनुहुन्छ होला त्यस्तो होइन, धेरै मेल फ्यान्सहरू भनौँ न, जसले चाहिँ श्वेताजीसँग विवाह गर्न पनि चाहनुहुन्छ होला होइन, त्यस्तो मेसेजहरू चाहिँ पठाउनुहुन्छ कि हुँदैन विवाह प्रपोजल?
हाँस उठ्छ भनेन मैले।
त्यो पनि हेर्नुहुन्न?
हेरेँ भने हाँस्छु के हुन्छ नि, त्यस्तो हुनै सक्दैन।
त्यति बेला चाहिँ होइन कसरी रिप्लाई दिनुहुन्छ उहाँहरूलाई?
कसरी सक्नुहुन्छ तपाईँहरूले त्यो मेसेज गर्न पनि कसरी सक्नुहुन्छ क्या होइन?
अब डाइरेक्ट नाइ भन्दाखेरि पनि
विवाह गर्न मन मिल्न त मैले पनि त धेरै उ गरेँ होला होइन लाइफमा, तर त्यो उ नै नभइकन विवाहको प्रपोज गर्नु त के हो, त्यो झन् कार्टुन भयो नि।
डाइरेक्ट नो भन्दा पनि रिसाउने डर हुन्छ होइन, कसरी कसरी डिल गर्नुहुन्छ?
हाँस्छु क्या मैले मेरो सर्कलमा साथीभाइहरूको सबैको रिलेसन होइन, अब इभन यहीँबाट गए पनि सबैजनाको कुराहरू थाहा हुन्छ नि, एक्सपिरियन्स त छ नि मलाई पनि त्यो सर्कलले। सो त्यस्तो कुरा गर्दा बकवास लाग्छ कहिलेकाहीँ, कहिलेकाहीँ किन यस्तो वर्ड टाइप गरेर टाइम वेस्ट गरे होला जस्तो लाग्छ, एकदम फन्नी।
ओके, अब अर्कोतिर जाऊँ होइन, अर्को पार्ट अफ हर लाइफ होइन, समाजसेवामा माझी बस्तीको के भइरहेछ यहाँको?
माझी बस्ती जति सोचेको थिएँ त्यति स्पिड हुन सकेन, हामीलाई आर्थिक प्रब्लम नै भएको छ। यहाँहरूले हेरिराख्नु भएको छ भने धेरै टाढा पनि छैन, यहाँहरूले डाइरेक्ट पनि माझी बस्तीलाई सपोर्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ कस्तो भयो भने फाउन्डेसनमा पैसा फन्ड रेज गरेर फाउन्डेसन खोलेकै होइन, म माझी बस्ती गएर तपाईँहरूको समस्यामा म यहाँबाट कोसिस गर्छु। म कन्स्ट्रक्सन लाइनको टेक्निकल लाइनको भएको भएर म तपाईँहरूको राम्रो प्रिटी डिजाइन गरिदिन्छु, टेक्निकल सपोर्ट गर्छु, गभर्मेन्टबाट आउनुपर्ने तपाईँहरूको एउटा राइट्स लिनको लागि म भनौँ न मिडिएटरको भूमिका खेल्छु र होल टिम राखेर तपाईँहरूको बस्ती बनाउँछु भनेर सुरु गरेँ। त्यसपछि फाउन्डेसन खोल्नु पर्यो। आफ्टर that मैले ढुकुटीमा टन्न पैसा भएर म यो प्रोजेक्ट चाहिँ म यति दिनभित्र सकाउँछु भनेर बोलेको प्रोजेक्ट होइन, कोसिस गर्छु सकेसम्म यो एक वर्षमा सकाउनलाई भनेको थिएँ, तर सोचेको जस्तो फन्ड रेज भएन र फन्ड रेज गर्ने केही पनि एक्टिभिटिजहरू पनि भएन जस्तो लाग्छ। जसले पर्सनल्ली सहयोग गर्नुभयो म हृदयदेखि एकदमै आभारी छु, उहाँहरूको एकदम राम्रो होस् होइन, उहाँहरूलाई सहयोग गर्नेहरूप्रति आभारी छु। अनि यो फन्डकै प्रब्लमले हो, अलिअलि सिएसआर फन्डहरू मैले जस्तो पब्लिकमा कुनै पनि आह्वान गरिनँ फन्ड रेज गर्नलाई, यो चाहिँ सिएसआरहरू हुन्छ नि ठुल्ठुलो अर्गनाइजेसनहरूको ब्याङ्कहरू यताउतासँग गर्दा पनि प्रपोजल अप्रुभ हुन धेरै टाइम लाग्ने, 10वटा प्रपोजल दियो भने एउटा अप्रुभ हुने, सो धेरै कारणहरू छ। अनि प्लस मनसुनमा सुरु भएको थियो, जेठमा शिलान्यास भयो, साउन भदौमा प्रोजेक्ट सुरु भयो होइन। अनि सुरु हुँदाखेरि पनि पानीको सिजनले अनि इलेक्सनले होइन, लोकल इलेक्सनले टाइम लाग्यो। फेरि सेकेन्ड मनसुनमा त झन् यति लामो मनसुन भयो, यहाँहरूलाई थाहा छ अहिलेसम्म पानी परिरहेछ। बाटोको प्रब्लमले हामीले धेरै दुःख पायौँ, प्राकृतिक प्रब्लम भयो, अनि सँगसँगै त्यहाँ पहिरोहरू पनि गयो बस्तीमा, अरू प्रब्लमहरू आयो, सो फन्ड पनि अझै धेरै लाग्ने भयो क्या त्यसपछि। अनि अहिले गभर्मेन्टको बजेटहरू आउँदैछ लकिली, तर आउँछ भनेर 3 महिना भइसक्यो वर्कआउट भएको, अहिलेसम्म 1 रुपियाँ आएको छैन। गभर्मेन्टले पनि धेरै राख्नु भएको होला। ल खुसीको कुरा के भने एनआरएले हाम्रो इन्फ्रास्ट्रक्चरको लागि बजेट अप्रुभ गरेको छ। जसले पनि एकीकृत माझी बस्ती बनाउनुहुन्छ उहाँहरूलाई चाहिँ इन्फ्रास्ट्रक्चरको लागि बाटो यताउता फिनिसिङको लागि चाहिँ यति घर बराबर यति लाख दिने भनेर फाइनल गर्नुभएको छ र लगभग त्यो बजेट आउने बित्तिकै हाम्रो बस्ती कम्प्लिट हुन्छ।
स्वेताजीको त्यो बस्ती पुरा गर्ने सपना पनि छिटै पुरा होस् त्यसो भए।
सपना त मेरो अहिले यो उहाँहरू घरमा त बस्न मिल्छ होइन, 80-90% काम सकियो। तर अर्को कुरा चाहिँ के भने त्यो घर मात्र भएर भएन, त्यहाँ सबै कुरा कम्प्लिट भयो, डान्स गर्ने ठाउँ होस्, भोज गर्ने ठाउँ होस्, मिटिङ गर्ने ठाउँ होस्, बच्चा खेल्ने ठाउँ होस् होइन, अनि कम्प्लिट सराउन्डिङ ग्रिन एरियाहरू होस्, एउटा इमेजिन गरेको प्राइभेट हाउसिङभन्दा पनि बेस्ट होस् जस्तो लाग्छ मलाई। सबै कुराले एकदम पर्फेक्ट होइन, त्यही भएर नै हो। मेरो ड्रिम्स त लङ टर्म जान्छ माझी बस्तीमा। मैले धेरैवटा बस्ती बनाउँछु भनेर फाउन्डेसन उ गरेँ होइन, म लङ टर्मसम्म माझी बस्तीको धेरै कुराहरूसँग उ गरेर त्यो बस्तीलाई चाहिँ एउटा इक्जाम्पल बनाउँछु जस्तो लाग्छ।
ओके स्वेताजी, एकदमै सिरियस कुराकानी भयो होइन, आफ्नो कुराहरू सुनाउनु भयो। अब चाहिँ हामी सानो गेम खेल्नेछौँ, रेडी हुनुहुन्छ होइन? यो गेममा चाहिँ सजिलै हुन्छ।
तर सजिलो सजिलो सोध्नु।
यस्तो हो, हजुरकै मनको कुरा हामी आज दर्शकहरूलाई खुलाउनेछौँ होइन। अझै दर्शकहरूलाई चाहिँ स्वेताजी आजभोलि के गर्दै हुनुहुन्छ या त उहाँको मनमा के होला, धेरै मनको कुराहरू जान्ने इच्छा होला उहाँहरूलाई पनि, हजुरको फ्यान्सहरूलाई होइन। सो आज फ्यान्सहरूलाई चाहिँ ट्रिट छ भनौँ न, स्वेताजीले आफ्नो मनको कुराहरू भन्नुहुनेछ आज। रेडी हुनुहुन्छ होइन? हामी चाहिँ एक दुईवटा, म चाहिँ एउटा सेन्टेन्स भन्ने छु, आधी भन्ने छु, इन्कम्प्लिट, त्यसलाई हजुरले कम्प्लिट गर्नुपर्ने हुन्छ। मेरो फर्स्ट क्वेसन छ, फर्स्ट सेन्टेन्स छ, कहिले सोचेको थिइनँ कि।
म फिल्म इन्डस्ट्रीमा आउँछु भनेर।
मलाई कहिलेकाहीँ दुःख लाग्छ किनकि।
म छिट्टो रिसाउँछु, त्यही भएर।
मलाई रिस उठ्छ किनकि।
भनेको जस्तो हुँदैन नि त, रियाक्ट कन्ट्रोल हुँदैन एकदम, म छिटो रिसाउँछु त्यही भएर।
कस्तो कुराले रिस उठ्छ स्वेताजीलाई?
म प्यासेन्स नभएको होला मलाई, धैर्य भन्ने नै छैन कि, त्यही भएर मलाई जस्टिफिकेसन सुन्नै चाहन्न क्या।
छिटो छिटो चाहिन्छ।
मेरो साइडमा काम नहोस्, लाइक यो कारणले भएन, यो कारणले भएन भनेर अब टिमले डिस्कस गर्दा जस्टिफिकेसन भयो, जस्तो कोही मिटिङ भयो ढिला आयो भने अब यस्तो भयो उस्तो भयो, त्यो जस्टिफिकेसन सुन्दाखेरि म रिसाइसक्छु, एकदम मन पर्दैन।
लास्ट टाइम म यस कारण रोएको थिएँ किनकि।
किनकि मलाई रुन मन लागिरहेको थियो होला, हर्ट भइरहेको थियो होला।
के कुराले हर्ट हुन्छ स्वेताजीलाई?
रुन मन लाग्छ कहिलेकाहीँ, अब यत्तिकै पनि फ्यामिली डिस्कस भइरहेको हुन्छ होइन, हर्ट हुन्छ, रोइदिन्छु के त्यो जो पनि हो त्यो त।
मलाई दर्शक यस कारण माया गर्नुहुन्छ किनभने?
दर्शकले मलाई किन माया गर्नुहुन्छ? खोइ उहाँहरूलाई मन परेर होला नि।
ओके, स्वेता खड्काको बारेमा सबैले थाहा पाउनुपर्ने एउटा कुरा।
मेरो बारेमा त्यस्तो सिक्रेट त के पनि छैन स्वेता खड्काको, सिक्रेट केही छैन, ओपन बुक हो म।
ओपन बुक हो त्यस्तो एउटा कुरा आज इन्ट्रेस्टिङ एउटा कुरा खुलाइदिनु न त।
यहाँ
जस्तै के गर्नुहुन्छ डेली हेबिट हुन्छ या त हुन्छ नि केही एउटा गरिन्छ नि डेली लाइफमा, त्यस्तो अहिलेसम्म दर्शकहरूलाई थाहा नभएको या त हामीलाई पनि थाहा नभएको एउटा कुरा।
होइन, म धेरै जोक्स गर्छु, अघि भने नि एकदम रोमान्टिक छु घरमा।
भनिसक्नुभयो, अरू कुनै एउटा
अरू त्यस्तो सिक्रेटहरू केही छैन। म त्यही हो, अलि फुडी छु, धेरै फुडी, धेरै खानुपर्छ, त्यही भएर खाएको जस्तो पनि छु।
खाएको जस्तो त हुनुहुन्न, कसरी मेन्टेन गर्नुहुन्छ?
त्यो चाहिँ उहाँहरूलाई थाहा छ।
धेरै खान्छु फुडी छु भन्नुभयो
अब म मुभी गर्दैछु नि होइन, मुभीको लागि मेन्टेन गर्छु कि, त्यसपछि फेरि खाएको खायो।
मुभी सकेर। नायिका हुनुभन्दा पहिला
म स्टुडेन्ट नै थिएँ, केही पनि थिएन त्यस्तो। कलेजमा म +2 सकेर भर्खर बसिरहेको थिएँ।
श्रीकृष्णजीलाई सम्झिने बित्तिकै
मलाई कहाँ भेटेला, उहाँसँग जोडिएको कुराहरू सधैँ याद आउँछ।
ओके, श्रीकृष्णजीलाई चाहिँ होइन आज न्युज फिल्मी मार्फत केही कुरा अहिले भन्न चाहनुहुन्छ भने के भन्न चाहनुहुन्छ होला? दुईवटा कुरा।
मैले केही पनि भन्नुपर्ने कुरा छैन। मलाई मनमा आयो भने आँखा चिम्म गरेर या आकाशतिर हेरेर म आफ्नो कुराहरू सेयर गरिरहन्छु। त्यस्तो लाइक मलाई यता वरिपरि काहीँ होइसिन्छ जस्तो फिल हुन्छ। मलाई राइट ट्र्याक रङ ट्र्याकमा उहाँहरूले गाइड गरिराख्नु भएको छ, राइट वे देखाइराख्नु भएको छ जस्तो लाग्छ।
आफ्नै साथमा उहाँलाई सम्झिँदा चाहिँ होइन युजली के गर्नुहुन्छ? उहाँलाई सम्झिँदा हुन्छ नि कसरी सम्झिनुहुन्छ उहाँलाई, के गर्नुहुन्छ त्यति बेला?
खोइ कतै अदृश्य शक्तिमा हुनुहुन्छ, काहीँ होइसिन्छ, मलाई देखिरहेको छ। म एभ्री डे प्रे गर्दाखेरि म धुप बालेर आउँछु सधैँ उहाँको पिक्चरमा। मलाई जहिले पनि म ढोगेर आउँछु। मलाई सो मेरो लागि एउटा गड जस्तो लाग्छ। मैले देखेको भगवान् नै उहाँ हो।
घरबाट निस्किनु अगाडि म
कहिले के छुट्छ, गाडीमा बस्छु, कहिले मम्मी यो छुट्यो, मम्मी पानीको बोतल, लाइक मम्मी यो ड्रेस छुट्यो जस्तो छ, या फोनको त्यो ऊ के भन्छ ब्लु डाटा छुट्छ होइन, त्यही कराइरहेको हुन्छु, जहिले रसमा हुन्छु।
छुटाउनुहुन्छ जहिले,
अनि गाडीमा चढुन्जेल पनि त्यो के के सामान आइरहेको हुन्छ क्या।
त्यही भएर त अनि यही छुटाउनुहुन्छ, त्यही भएर त अनि हामी सबै चाहन्छौँ होइन यो सम्झाइदिने मान्छे कोही होस् लाइफमा,
होइन, फेरि आफूले सम्झाउनु पर्ने भयो भने
दुईजना मिलिमिली सम्झाउने।
होइन, मुभीमा हुन्छ त्यस्तो।
सानोदेखि नै म,
एकदम प्राउड घमण्ड हुन्छ नि, फुर्केर हुर्केको सबैको माया पाएर एकदम जे भने त्यही हुनुपर्थ्यो। बच्चादेखि नै जिद्दी म, एकदमै जिद्दी, मैले भनेकै हुनुपर्छ।
तर हामीले हेर्दा त एकदम हुन्छ नि पोलाइट, एकदम डिसिप्लिन
अफकोर्स डिसिप्लिन त छु, सबैसँग मिल्न सक्छु, बच्चाहरूसँग नि रमाउन सक्छु, एकदम सिनियरहरूसँग रमाउन सक्छु, जोसँग पनि घुलमिल हुन सक्छु। त्यो चाहिँ मेरो एउटा क्वालिटी भन्दा आफूले आफूलाई भन्ने कुरा भएन। म त्यस्तो
होइन, तर हामी नै भन्छौँ यो कुरा चाहिँ यो क्वालिटी नै छ श्वेताजीको।
फ्रेन्डली छु, बोल्छु होइन, तर जिद्दी चाहिँ लास्टै जिद्दी छु। बच्चादेखि नै मैले जे भने त्यही हुनुपर्थ्यो, नत्र म जे नि गरिदिन्छु कि त्यस्तो टाइपको।
मलाई नराम्रो भन्नेहरूलाई म
मेरो बाबाले भन्छन्छ तिमीलाई कसैले ढुङ्गाले हान्यो भने तिमी फुलले हान्थ्यौ होइन, त्यस्तै हो। मलाई नराम्रो गर्नेलाई पनि म उहाँहरूको राम्रो होस्, मलाई जो जसले नराम्रो सोच्नुहुन्छ उनीहरूको पनि राम्रो होस्।
श्रीकृष्णजीले होइन तपाईँलाई दिनुभएको एकदमै अमूल्य गिफ्ट के छ अहिलेसम्मकै, एकदम याद आउने अमूल्य गिफ्ट के दिनुभएको थियो उहाँले?
लाइफ जिन्दगी दिनुभएको थियो, त्योभन्दा अमूल्य के हुन्छ र मेरो लागि? मलाई त जिन्दगी नै दिएर गइसक्यो।
म आज धेरै खुसी छु किनकि
किनकि म यहाँहरूसँग छु, मसँग अनुप भट्टराईजी हुनुहुन्छ होइन, अनि तपाईँ हुनुहुन्छ।
त्यही भएर खुसी हो।
हाँसिरहेको छु, म मेरो मामा घरमा छु।
Okay, versatile actor,
versatile धेरैजना हुनुहुन्छ। अब
आफूलाई एकदम उहाँको फिल्म आउनु चाहिँ एकदम एक्साइटेड हुनेवाला चाहिँ
सलमान खान
सलमान कस्तो ठुलो फ्यान हो हजुर।
लास्ट डाई हार्ट फ्यान हो म।
ओके, सलमान खानको एउटा एकदमै फेमस डायलग भनिदिनु न त आज श्वेताजीले।
म उहाँकै फलोवर्स हो, त्यतिसम्म ल जाऊ भनिदिउँ।
जब मैं एक बार कमिटमेन्ट करती हूँ त अपने आप को भी नहीं सुनती भनेर मेरो स्टाइलले भनेको।
रियल लाइफमा हजुर त्यस्तै हो, त्यही पोलिसी लागु हुन्छ।
त्यस्तै हो, म कमिटमेन्ट गरेपछि कहिले पनि ब्याक जान्न। Commitment is commitment.
म स्वेताजीको होइन अब थोरै अपियरेन्सकै कुरा गरौँ। औँलामा चाहिँ एउटा औँठी पनि देखिरहेको छ, एकदमै राम्रो राम्रो होइन, थोरै केही भनिदिनु न, यो औँठी कसले गिफ्ट दिएको हो कि आफैले आफैलाई गिफ्ट दिनुभएको हो कि के छ?
यो कसैले नि गिफ्ट दिएको होइन, आफ्नै गिफ्ट हो, आफूले किनेको। कहाँ किने नि भनिदिउँ। यो गीताञ्जली ऊर्जा कलेक्सनमा हो।
यो के
यो मेरो गुड लक हो, म मेरो राशिसँग रिलेटेड छ। अनि प्लस तपाईँलाई याद भयो नि त लाउने बित्तिकै, त्यही हो।
ए ओके, याद हुन्छ।
Good luck, good luck.
अर्कोको चाहिँ हजुर हजुर
गणेशको व्हाइट मूर्ति हो यो। मैले जस्ट फर यतिकै हात खाली राख्नुभन्दा मलाई व्हाइट गोल्डहरू, व्हाइट डायमन्ड मनपर्छ। सो सरी, अनि गोल्ड टाइपको चाहिँ अलिक कम मनपर्छ क्या, प्योर गोल्डहरू ठिकै लाग्छ।
गोल्ड जस्तो मन पर्दैन।
सो रेगुलर युजमा चाहिँ मैले व्हाइट गोल्डमा डायमन्ड लगाएको डिजाइन गरेर, यो आफै डिजाइन गरेर किनेको।
एकदमै राम्रो सुट गरिरहेछ।
Thank you so much.
Welcome. Okay स्वेताजी, एकदमै रमाइलो कुराकानी भयो होइन, एकदमै एकदमै हाँस्यो पनि, एकदम रमाइलो भयो, साँच्चीकै हँसाउनु हुँदो रहेछ।
साँच्चीकै हो, आउनु न घरमा।
Okay, thank you so much स्वेताजी, हामीलाई समय दिनुभएकोमा र यहाँलाई यहाँको आउँदो प्रोजेक्ट्सहरूको लागि र सबै कुराको लागि all the very best wishes.
Thank you so much news Filmy हेरेर बस्ने सबैजना दर्शकहरूलाई मलाई माया गरिदिनु भएकोमा। र माझी बस्ती काम भइरहेछ, यहाँहरूले सहयोग गरिदिनु होला। अनि म अर्को मुभीमा भनौँ न काम गर्दैछु, हेलो जिन्दगी, त्यसको लागि मलाई धेरैभन्दा धेरै आशीर्वाद दिनुहोस् सो that म राम्रो काम गर्न सकौँ।
Hello Jindagi.
Thank you.
Exclusive.